ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ मितव्ययिता अर्थात् सादगी र खर्चमा संयम। सादगी, संयम र आत्मशुद्धि। मितव्ययिता आध्यात्मिक दृष्टिले केवल आर्थिक बचत वा खर्च नियन्त्रण होइन, बरु सादगी, संयम र आत्मशुद्धिको प्रतीक हो। जसले मितव्ययी जीवन अपनाउँछ उसले आफ्नो चाहना र भोगलाई नियन्त्रणमा राख्दै आवश्यकतामा केन्द्रित रहन्छ। यस्तो जीवनशैलीले मनमा शान्ति, विचारमा स्पष्टता र आत्मामा सन्तुलन ल्याउँछ। सादगीले अहंकार घटाउँछ, संयमले इन्द्रियहरूको नियन्त्रणमा सहायता पुर्याउँछ र यस संयमबाट प्राप्त आत्मिक शुद्धिले व्यक्ति आत्मबोधको मार्गमा अघि बढ्छ। मितव्ययी व्यक्ति बाह्य विलासभन्दा आन्तरिक आनन्दमा रमाउँछ, किनकि उसले बुझेको हुन्छ साँचो समृद्ध धनसंग्रहमा होइन, मनको सन्तुष्टिमा निहित छ। के हो मितव्ययिता? मितव्ययिता भन्नाले आवश्यकता भन्दा बढी खर्च नगर्ने, उपलब्ध स्रोत र साधनको उचित र बुद्धिमानीपूर्वक उपयोग गर्ने जीवनशैली हो। यो केवल धन बचतको कुरा होइन, बरु जीवनप्रति सचेत र जिम्मेवार दृष्टिकोण हो, जसले व्यक्ति भौतिक तृप्तिको सट्टा मानसिक शान्ति र आत्मसन्तुष्टिमा केन्द्रित रहन सिकाउँछ। मितव्ययी व्यक्ति बाह्य आकर्षणमा होइन, आन्तरिक मूल्य र आत्मिक शुद्धतामा भरोसा गर्छ। यसले अनावश्यक विलासिता र आसक्तिबाट बचाउँछ र जीवनलाई सादगी, संयम र सन्तुलनतर्फ डोर्याउँछ, जसबाट मन शान्त, सोच स्पष्ट र आत्मा प्रसन्न रहन्छ। मितव्ययिता किन आवश्यक छ? मितव्ययिता आवश्यक छ किनभने यसले जीवनमा आर्थिक स्थिरता, मानसिक शान्ति र वातावरणीय सन्तुलन तिनैको संरक्षण गर्छ। जब व्यक्ति आवश्यकता अनुसार मात्र खर्च गर्छ र स्रोतहरूको विवेकपूर्ण प्रयोग गर्छ, तब उसको आर्थिक अवस्था स्थिर रहन्छ र भविष्यमा लागि सुरक्षा सुनिश्चित हुन्छ। यसले अनावश्यक ऋण, चिन्ता र तनावबाट मुक्त गराउँछ, जसले मनलाई हलुका र शान्त बनाउँछ। त्यस्तै मितव्ययी जीवनशैलीले प्रकृति र प्राकृतिक स्रोतहरूको दुरुपयोग रोक्दै पृथ्वीको संरक्षणमा पनि योगदान पुर्याउँछ। यसरी मितव्ययिता केवल व्यक्तिगत फाइदाको कुरा होइन, यो व्यक्तिगत, सामाजिक र प्राकृतिक सन्तुलनको आधार पनि हो। आध्यात्मिक दृष्टिकोणले मितव्ययिता आत्मशुद्धि र सन्तोषको मार्ग हो, किनकि यसले व्यक्तिलाई बाह्य भोग र भौतिक लोभबाट मुक्त गरी आत्मिक शान्ति र सन्तुलनतर्फ डोर्याउँछ। श्रीमद् भगवद् गीतामा पनि सरल जीवन, संयम र आत्मनियन्त्रणको महत्त्व बताइन्छ, जहाँ व्यक्ति इच्छाहरूको नियन्त्रण गरेर कर्तव्य र धर्म पालनमा केन्द्रित रहन्छ। मितव्ययी जीवनले मनलाई स्थिर र पवित्र बनाउँछ, जसले भगवान, गुरु र आध्यात्मिक साधनामा ध्यान केन्द्रित गर्न सहज बनाउँछ। यसरी मितव्ययिता केवल आर्थिक वा व्यवहारिक नीति होइन, यो आत्मसंयम, सादगी र ईश्वर प्रेममा आधारित आध्यात्मिक साधना हो। मितव्ययिता र मनको शान्ति। आध्यात्मिक दृष्टिले मितव्ययिता आत्मशुद्धि र सन्तोषको मार्ग हो, किनभने यसले व्यक्तिलाई बाह्य भोग र भौतिक लोभबाट मुक्त गरी आत्मिक शान्ति र सन्तुलनतर्फ डोर्याउँछ। श्रीमद् भगवद् गीतामा पनि सरल जीवन, संयम र आत्मनियन्त्रणको महत्त्व बताइन्छ, जहाँ व्यक्ति इच्छाहरूको नियन्त्रणमा गरेर कर्तव्य र धर्म पालनमा केन्द्रित रहन्छ। मितव्ययी जीवनले मनलाई स्थिर र पवित्र बनाउँछ, जसले भगवान, गुरु र आध्यात्मिक साधनामा ध्यान केन्द्रित गर्न सहज बनाउँछ। यसरी मितव्ययिता केवल आर्थिक वा व्यवहारिक नीति होइन, यो आत्मसंयम, सादगी र ईश्वर प्रेममा आधारित आध्यात्मिक साधना हो। मितव्ययिता र सामाजिक प्रभाव। मितव्ययिता समाजमा असमानता, सहयोग र परोपकारको भाव फैलाउने शक्तिशाली माध्यम हो। जब व्यक्तिहरू मितव्ययी जीवनशैली अपनाउँछन्, तब उनीहरू अनावश्यक उपभोग र दिखावटी प्रतिस्पर्धाबाट टाढा रहन्छन्, जसले सामाजिक असमानता, ईर्ष्यालाई घटाउँछ। सादगी र संयममा आधारित जीवनले सामूहिक हित र सह अस्तित्वको भावना बढाउँछ, जहाँ प्रत्येक व्यक्ति आफ्नो स्रोत र समय समाजको कल्याणमा लगाउन प्रेरित हुन्छ। यस्तो व्यवहारले परोपकार, सेवा र आपसी सहयोगको वातावरण सिर्जना गर्छ, जसबाट समाजमा प्रेम, विश्वास र सामूहिक समृद्धिको भाव विस्तार हुन्छ। मितव्ययिता अभ्यास गर्ने उपाय। मितव्ययिता अभ्यास गर्नको लागि केही प्रभावकारी उपायहरू अपनाउन सकिन्छ। पहिलो त दैनिक आवश्यकताहरूको स्पष्ट सूची बनाएर मात्र तिनीहरूमा खर्च गर्ने निर्णय गर्नु।
यसले अनावश्यक खर्चबाट बचाउँछ। दोस्रो, अनावश्यक खर्च घटाउने र केवल वास्तविक आवश्यकतामा ध्यान केन्द्रित गर्ने। तेस्रो, साधारण भोजन र साधारण जीवनशैली अपनाएर भोग विलासिता कम गर्ने। चौथो, समय, ऊर्जा र धनको बुद्धिमानीपूर्वक उपयोग गर्दै जीवनलाई व्यवस्थित र सन्तुलित बनाउनु। अन्ततः आध्यात्मिक साधना, ध्यान र आत्मचिन्तनलाई प्राथमिकता दिएर मानसिक शान्ति र आत्मसन्तोषलाई बढावा दिने। यी अभ्यासहरूले जीवनलाई सरल, सादगीपूर्ण र आत्मिक दृष्टिले समृद्ध बनाउँछ। मितव्ययिता र आध्यात्मिक लाभ। मितव्ययिता अभ्यास गर्दा व्यक्ति केवल भौतिक रूपमा सादगी अपनाउँदैन, बरु यसले आत्मिक दृष्टिले गहिरो लाभ पनि दिन्छ। आवश्यकताभन्दा बढी नचाहेर स्रोतको विवेकपूर्ण उपयोग गरेर आत्मिक शुद्धि हासिल हुन्छ र मनमा विवेकको विकास हुन्छ। मितव्ययी जीवनले सन्तोष र मानसिक शान्ति ल्याउँछ, किनकि अनावश्यक तृष्णा र लोभबाट मुक्ति मिल्छ। यसरी साधारण र सादगीपूर्ण जीवनले व्यक्ति जीवनको वास्तविक अर्थ बुझ्ने क्षमता दिन्छ। धन, भोग वा विलासमा होइन, आत्मसेवा र आन्तरिक शान्तिमा साँचो समृद्धि छ भन्ने बोध गराउँछ। सारांशमा भन्नुपर्दा मितव्ययिता केवल खर्चमा नियन्त्रण होइन, बरु सम्पूर्ण जीवनप्रतिको चेतनाशील दृष्टिकोण हो। यसले आध्यात्मिक मार्गमा सन्तोष, ध्यान, आत्मनिरीक्षण र सेवा प्रवृत्तिलाई बढाउँछ। सरल जीवन अपनाउँदा मन शान्त हुन्छ, इच्छाहरू न्यून हुन्छन् र यसबाट आत्मिक उन्नति र वास्तविक आनन्द प्राप्त हुन्छ। यसरी मितव्ययिता जीवनलाई सादगी, स्थिरता र गहिरो आध्यात्मिक प्रगतिको बाटोमा डोर्याउँछ। सन्देश: साधारण जीवन, गहिरो शान्ति, पूर्ण आत्मविकासले जीवनको मूल सार प्रस्तुत गर्दछ। साधारण जीवन अपनाउँदा व्यक्ति अनावश्यक भोग र विलासिताबाट मुक्त हुन्छ, जसले मनलाई हलुका र स्थिर बनाउँछ। यस स्थिरता र शान्तिले व्यक्ति ध्यान, आत्मनिरीक्षण र आध्यात्मिक अभ्यासमा गहिरो रूपमा केन्द्रित हुन सक्षम हुन्छ। परिणामस्वरूप केवल भौतिक सुखमा होइन, आन्तरिक आनन्द, आत्मसन्तोष र पूर्ण आत्मिक विकास हासिल हुन्छ। यस सन्देशले देखाउँछ कि सादगी, संयम र मितव्ययिताको जीवनशैलीले मानिसलाई वास्तविक स्वतन्त्रता र परम शान्तितर्फ डोर्याउँछ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन्। आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। यदि तपाईँले यो भिडियो उपयोगी लाग्यो भने कृपया लाइक गर्नुहोस्, सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।